साथीहरू नमस्ते, मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। आज म ड्याड मम यानि कि मम्मी बा जापान आइसकेपछि भिजा एक्सटेन्सन यानि कि 3 महिना अथवा 1 महिनाको जब नेपालबाट जापान आउनुहुन्छ अनि त्यसपछि भिजा हामीलाई थप्न पर्ने हुन्छ नि त। अनि थप्ने कति टाइम लाग्छ, कति पैसा लाग्छ अनि के के डकुमेन्ट चाहिन्छ त्यसको कुरा म गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला है। अनि केही थाहा छैन भने सोध्नु होला। पहिलो नम्बर त ड्याड ममको भिजा एकै दिनमा पाइन्छ है, उत्तिखेरै पाइन्छ। यदि भिड छैन भने 1-2 घन्टामा पाइन्छ, यदि भिड छ भने जस कुर्न पर्छ नि त, अनि लगभग 4-5 घन्टा पनि लाग्न सक्छ, तर त्यही दिन पाइन्छ कि है। अनि त्यसको खर्च भनेको तपाईँहरूले अहिले 4000, हाम्रो जति भिजा लाग्छ नि त थप्न त्यति नै भिजा, त्यति नै पैसा हो। तर अहिले फेरि बढ्न गइरहेको छ कि हाम्रो भिजा पनि सायद 4000 देखि 6000 अब बढ्छ होला, यो महिना कि त अर्को महिना बढ्छ होला। मेरो चाहिँ केसमा भर्खर बाबा मम्मीको एप्लाई यही महिनामा गरे हो है, त्यही भएर 4000मै भयो। सायद नेक्स्ट मन्थदेखि कि अर्को महिना सिगाचोदेखि कि क्या हो है, 6000 हुँदैछ। त्यही भएर अब यदि एप्लाई गर्नुहुन्छ भने सायद 5-6 हजार अथवा 4000 कति छ त्यति लाग्न सक्छ होला है। अनि त्यसपछि ड्याड ममको डकुमेन्टहरूको कुरा गरौँ। डकुमेन्टमा के के चाहिन्छ भने पहिलो नम्बर त ड्याड ममको दुइटैको पासपोर्ट चाहिन्छ है, पासपोर्ट चाहियो। अनि त्यसपछि जाइरो कार्ड चाहियो है, जाइरो कार्ड चाहिँ आफ्नो चाहियो है, यहाँको अब उहाँ ड्याड ममको त हुँदैन नि त, अनि त्यही भएर जाइरो कार्ड चाहियो है। अनि त्यसपछि एप्लिकेसन फर्म चाहियो, Application form for extension of stay, यो चाहिँ दुईवटा हुन्छ है, एउटा बाको लागि पनि हुन्छ, एउटा मम्मीको लागि, दुइटैको लागि एउटा एउटा फर्म भर्नुपर्ने हुन्छ है। अनि त्यहाँ माथि फोटो पनि हुन्छ, तर फोटो नटासे नै हुन्छ, बामाको फोटो चाहिँदैन यहाँ है। अनि त्यस्तै फर्ममै एउटा अझै फर्म हुन्छ, short term stay visa application, यो चाहिँ पार्ट 2 भनेर हुन्छ है। त्यो चाहिँ चाहिन पनि सक्छ, नचाहिन पनि सक्छ, त्यो है लिङ्कमा हालिदिन्छु, त्यहाँ तपाईँहरूले त्यहाँबाट डाउनलोड गरेर लेखेर लान सक्नुहुन्छ। लेखेर लाँदाखेरि बेस्ट हुन्छ कि यो चाहिँ बा मम्मीको दुइटैको लेख्नु होला है, एउटालाई मात्र होइन कि दुइटैलाई लेख्नु होला। दुईवटा फर्म चाहिँ दुइटैलाई एउटा छुट्टा छुट्टै चाहिन्छ है। अनि त्यस्तै तपाईँको जुमिन्यो पनि चाहिन्छ, अनि जाइसोकु सोमेसो यानि कि इम्प्लोइमेन्ट सर्टिफिकेट यो पनि चाहिन्छ है, इम्प्लोइमेन्ट सर्टिफिकेट। अनि जुमिन्यो फेरि तपाईँको बुढीको यदि के रिजनमा आउँदिनुहुन्छ उहाँ, त्यो सबैको यहाँ मान्छे कतिजना छन् सबैको जुमिन्योमा नाम हुनुपर्छ है। अनि त्यसमा चाहिँ my number card नभए नि हुन्छ है। अनि त्यस्तै एउटा रिजन अफ एक्सटेन्सन, यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट है। रिजन अफ एक्सटेन्सन, तपाईँले किन चाहिँ बाआमाको भिजा बढाउन थाल्नु भएको हो त्यसको चाहिँ एउटा पेपरमा लेख्नुपर्ने हुन्छ। त्यो नर्मल एउटा सेतो पेपरमा लेखेर अनि त्यसपछि धेरै लेख्नु पर्दैन, एक प्याराग्राफ जति किन चाहिँ भिजा एप्लाई गर्न थाल्नु भएको हो, किन एक्सटेन्सन गर्न थाल्नु भएको हो भनेर एउटा सानो रिजन लेखेर दिने, अनि भिजा आउँछ है। अनि त्यस्तै 8 नम्बरमा नोजे सोमेसो अनि त्यसपछि खाजे सोमेसो गरेर 9वटा डकुमेन्ट, ड्याड ममको पासपोर्ट, 2 नम्बरमा जाइरो कार्ड, अनि त्यसपछि 3 नम्बरमा application form of extension of stay, अनि त्यस्तै चौथो नम्बरमा पार्ट 2 गरेर short term stay visa application छ, अनि त्यस्तै 5 नम्बरमा जुमिन्यो, 6 नम्बरमा जाइसोकु सोमेसो यानि कि इम्प्लोइमेन्ट सर्टिफिकेट, अनि त्यस्तै सातौँ नम्बरमा रिजन अफ एक्सटेन्सन यानि कि वाइ किन चाहिँ एप्लिकेसन फर्म भर्दै हुनुहुन्छ, किन चाहिँ भिजा बढाउँदै हुनुहुन्छ भनेर रिजन दिन पर्यो एउटा सानो पेपरमा। अनि त्यस्तै आठौँ नम्बरमा नोजे, 9 नम्बरमा खाजे, नोजे खाजे दुइटै चाहिन्छ। यति चाहिँ 9वटा डकुमेन्ट लिएर गयो भने तपाईँले चाहिँ भिजा एप्लाई गर्न सक्नुहुन्छ है। अनि फोटो पनि चाहिँदैन बाआमाको, आफ्नो पनि चाहिँदैन, बाआमाको पनि चाहिँदैन, कसैको फोटो चाहिँदैन, एकै दिनमा डकुमेन्ट हुन्छ। पैसा भनेको अब त्यही 4000 र 6000मा अहिले कन्फ्युजन छ। अहिले चाहिँ करेन्टली 4000 छ, अर्को महिना अथवा नेक्स्ट सिगाचोदेखि सायद 6000 हुन सक्ने सम्भावना बढी छ है। अन्त त्यही भएर त्यति मात्र बुझेर जानु होला, अरू त लगभग डकुमेन्ट यही नै हो, योभन्दा धेरै केही लानु पर्दैन। अनि त्यसपछि बाआमा सँगै जानुपर्छ है, बाआमालाई पनि सोध्छ त्यहाँ, तपाईँले के भन्छ लेखेर लगे पनि, रिजन लेखेर लगे पनि त्यहाँ गएर सोध्छ है, कुन तपाईँको बा हो कि अथवा बुढीको बा हो, कसको बा हो, अनि को हो है।
कुन तपाईँको बुवा हो, कुन तपाईँको आमा हो भनेर सोध्छ। अनि त्यसपछि तपाईँलाई प्रत्यक्ष रूपमा त्यहीँ सोध्छ किन चाहिँ तपाईँले भिजा एप्लाई गर्न थाल्नु भएको हो भनेर, किन यहाँ बस्न अझै के रिजन भयो भनेर। अनि त्यो सिम्पली आफूले अब जापान बोलाउँदाखेरि अब चाइल्ड केयरमा बोलाउनु भएको हो भनेर यदि त्यही नै हो भनेपछि त्यही लेख्दै हुँदा हुन्छ, अथवा केही अर्कै रिजन छ भने त्यो रिजन लेखिदिनु होला। त्योभन्दा धेरै केही एक प्याराग्राफमा लेख्नु होला, धेरै नलेख्नु होला। तपाईँलाई निहोङ्गोमा लेख्नु मन छ भने निहोङ्गोमा लेख्नु होला, अथवा इङ्ग्लिसमा लेख्नु छ भने इङ्ग्लिसमा लेखिदिनु होला, केही फरक पर्दैन तपाईँको त्यो है। अनि त्यसपछि त्यति नै हो है। अरू केही सोध्नु छ भने भन्नु होला। फर्म भर्ने तरिका के हो भनेर, फर्म भर्ने तरिका पनि धेरै सजिलो छ, केही गर्नु पर्दैन, एकदम सजिलो छ। थाहा छैन भने कमेन्ट गर्नु होला, म त्यो पनि सिकाइदिन्छु। अहिलेलाई यति। अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई, नमस्ते।